यो फिल्मका लागि आर्थिक अवार्ड पनि प्राप्त छ, आर्थिक सम्मान भनौँ। प्रतिष्ठित साहित्यकार फुलमान बल, नेसनल अवार्ड नै अथवा भनौँ राष्ट्रिय पुरस्कार नै उहाँले प्राप्त गर्नुभएको छ कविता लेखनमा। पहिलो नाम दयाहाङ राई, नाम नै त्यो ब्रान्ड हो। हैट, यो चर्चित नाम, लोकप्रिय नाम, सबैको प्रिय नाम। त्यसमै अविवाहितको एउटा लाइन बनाऊँ न, को को हुनुहुन्छ ल त, प्लिज प्लिज, राम्रै हुन्छ। ए यता ल, ल यता आम, हजुर पनि यता आम। उहाँले के भन्नु, शान्तिजीलाई मेरै छेउमा उभ्याउनु छु।
चलचित्र भनेको एक किसिमको परिकल्पना हो, भावना हो। त्यहीमाथि यो त वास्तविक जीवनमा हामीले घटिसकेको, हामीहरूमा घटिसकेको वास्तविक जीवनकाललाई आफ्नोलाई राम्रो नभनिदिनुहोस्, राम्रोलाई हाम्रो भनिदिनुहोस्।
निर्फुलको टेलर हेर्दाखेरि बोल्न नै बाध्य पार्दो रहेछ।
तिमीले बाटो फेर्यौ अरे।
सुन्दर गाउँमा गाउँको दुःखमा अलिकति पिल्सिएको स्टोरी हो त्यो हो। अब टिमको हिसाबमा यता दया दाइ जिन्दाबाद।
भुइँचालो गएपछि बर्माको नेपाली साथीहरूले हामीलाई फोन गर्नुभयो। इमिडिएटली तेस्रो दिनमै त्यहाँबाट टिम आएको थियो। आएर अनि यहाँ हामी हेल्प गर्नलाई उहाँले सोसियल एक्टिभिटिजमा यति इन्भल्भ हुनुभयो। हाम्रो एक दुईवटा संस्था छ यहाँ, उहाँले यत्रो सेवा गर्ने मान्छेले पक्कै पनि यो फिल्मको माध्यमबाट जनचेतना जगाउने, सेवा दिने।
भोगेको एक समयको कथाभित्र चाहिँ आफूलाई अटाउनु पाउँदा म एकदमै खुसी। जस्तो हाम्रो स्थानीय कुराहरूलाई स्थानीय नामहरू मेटिँदै गएको छ। पाङसाङ भन्ने चाहिँ सबैले चिनिन्छ, तर सरकारले त्यसलाई रुबी भ्याली बनाइदियो। रुबी भ्याली त्यहाँको मान्छेहरूले चिन्दैनन्, नेपाल सरकारले पाङसाङ चिन्दैन।
फेदिनँ। सोमनाङ भन्ने ठाउँमा पुग्नु अगाडि त्यो करेन्ट लागेर बाटोमा पनि करेन्ट लागिरहेको थियो, चट्याङ हानेर बर्थडे पनि सेलिब्रेट गर्नुभयो। अनि त्यसपछि बिचमा चाहिँ हामी फस्यौँ। हामीले पनि भन्दै आइरहेको हो, हाम्रो फिल्ममा समाज आएन, कन्टेन्ट आएन। त्यो समाज उतार्न खोज्दाखेरि यो फिल्म बन्या हो।
र निर्फुल चैतबाट देशभरिका हलमा प्रदर्शन हुँदैछ। र निर्फुलको अर्को एउटा विशेषता, यो फिल्म कसरी बन्न पुग्यो भन्दाखेरि यो अन्तर्राष्ट्रिय समावेशीको कुरा गर्ने हो भने यो फिल्ममा चाहिँ लागू हुन्छ। हाम्रो निर्माताहरू कोही कहाँको हुनुहुन्छ, कोही कहाँको हुनुहुन्छ, विभिन्न देशबाट हुनुहुन्छ र एउटा अन्तर्राष्ट्रिय समावेशीकरण देखिन्छ पनि। र यो फिल्मको कथावस्तु मन पराइसके पछाडि यो फिल्मका लागि आर्थिक अवार्ड पनि प्राप्त छ, आर्थिक सम्मान भनौँ। प्रदर्शन अगावै यो किसिमको एउटा खुसी यो फिल्मले प्राप्त गरेको छ। फुलमान बल त्यो नाम हो जो पत्रकारिता क्षेत्रमा एक चर्चित लोकप्रिय नाम। फुलमानजीलाई सबैभन्दा पहिला म अगाडि बोलाउँछु। अब फुलमानजीको परिचय मैले खासै धेरै भनिराख्नु पर्दैन, दिनु पर्दैन, तर छोटो रूपमा मात्रै भन्छु कति बहुआयामिक व्यक्तित्व हो फुलमानजी भन्ने कुरा। फुलमान बल हामीले चिनेको पढेको पत्रकार, लेखकको रूपमा एउटा साहित्यिक व्यक्तित्व, प्रतिष्ठित साहित्यकार फुलमान बल, कविको रूपमा एक प्रतिष्ठित कवि, नेसनल अवार्ड नै अथवा भनौँ राष्ट्रिय पुरस्कार नै उहाँले प्राप्त गर्नुभएको छ कविता लेखनमा, कविमा। अब चलचित्रको कुरो आउँदाखेरि अहिले आएर निर्फुल यो ठुलो चलचित्र, ठुलो पर्दाको चलचित्र, योभन्दा अगाडिको कुरा गर्ने हो भने उहाँको सर्ट फिल्म सेलफोन आयो, जुन विभिन्न अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा सम्मानित भयो, नाम पायो, केही दाम पनि पायो, अवार्ड त्यो हिसाबमा प्राप्त गर्यो। र सुरुमै उहाँले गरेको काम सर्ट फिल्मबाट पनि उहाँलाई जस प्राप्त भइसकेको छ। अब अहिले आएर फिल्म निर्फुल, र अघि मैले नेपाल म्यानमार फ्रेन्डसिप काउन्सिलको जुन कुरा गरेका थिएँ, अध्यक्ष शङ्कर घिमिरेज्यू हुनुहुन्छ हामीसँग, र यो साथका लागि धेरै धेरै धन्यवाद पनि। कलाकारको परिचय गराउँछु। पहिलो नाम दयाहाङ राई, नाम नै त्यो ब्रान्ड हो, केही जोड्नै पर्दैन। दयाहाङ राई भनेपछि सम्पूर्ण कुरा आउँछ नि आफै। बुद्धि तामाङ, हैट, यो चर्चित नाम, लोकप्रिय नाम, सबैको प्रिय नाम, असाध्यै सहयोगी आत्मीय व्यक्ति र सुप्रसिद्ध गायक राजेश पायल राई, राई is king. मैले भन्दैछु नि, ए ओके, त्यसमै अविवाहितको एउटा लाइन बनाऊँ न, को को हुनुहुन्छ ल त, प्लिज प्लिज, राम्रै हुन्छ। ए यता ल, ल यता आम, हजुर पनि यता आम। ल अब यो हेर्नुहोस् त, देशमै यस्ता नाम चलेका व्यक्ति अविवाहित। अब अर्को नाम कलाकारको शान्ति वाइवा, बुद्धिजी बाटो हुनुहुन्छ। उहाँले के भन्नु, शान्तिजीलाई मेरै छेउमा उभ्याउनु छु। मानस राज, मानसजी नढाँट्नुहोस् है, आज थाहा हुन्छ। अब यो फिल्मको प्रड्युसरहरूमा हुनुहुन्छ दीपक श्रेष्ठ, उहाँ युके। उहाँको तर्फबाट सबिनजी हुनुहुन्छ, सबिनजी आइदिनु होला। सबिन महर्जन दीपक श्रेष्ठजीको प्रतिनिधित्व गर्नुहुन्छ उहाँले युकेबाट। माया केसी युएई, उदय लामा जापान। अब शुभकामना, शुभेच्छा र अनुभवका कुरा।
फुलमान बल सरसँग अत्यन्त मेरो पहिल्यैदेखि नै चिनजान है, र बेसिकली म उहाँलाई पत्रकारिताको हिसाबमा मात्रै चिन्थेँ, तर जब आज उहाँको यो चित्र यानि कि चलचित्र निर्फुल हेरेँ, धेरै विश्वास जागेर आयो। र कतिपय हामीलाई लाग्छ कि निर्देशक या कलाकारले मात्रै चलचित्र निर्माण गर्न सक्छ र निर्देशन गर्न सक्छ भन्ने चाहिँ आज उहाँबाट तोडिएको छ। र पत्रकारिता गर्दा गर्दै चलचित्र भनेकै किसिमको परिकल्पना हो, भावना हो, त्यहीमाथि यो त वास्तविक जीवनमा हामीले घटिसकेको, हामीहरूमा घटिसकेको वास्तविक जीवनकाललाई उहाँले उतार्नु भएको रहेछ। यो ट्रेलर हेर्दा थाहा भयो र यो खुसी लागेको छ कि नेपाली चलचित्रलाई प्रड्युसका निम्ति विदेशमा बस्ने एनआरएनए नेपाली दाजुभाइहरूले पनि आज चलचित्रप्रतिको लगाव, चलचित्रप्रतिको यो पनि व्यवसाय हुन सक्दो रहेछ, उद्योग रहेछ भन्ने कुरा जुन हिसाबले आँखा खोलिदिनु भएको छ, फुलमानजीलाई धेरै धेरै धन्यवाद। अब दयाङको कुरै नगरौँ, बुद्धिमान हेड आज थाहा भयो बुद्धिमान चाहिँ अविवाहित रहेछ। ठिक छ, आफ्नोलाई राम्रो नभनिदिनुहोस्, राम्रोलाई हाम्रो भनिदिनुहोस्। त्यो भने चलचित्र उठ्नेछ, चलचित्र उठ्यो भने तपाईँहरूको यो अझ क्यामेरा र कलम अझ सशक्त हुनेछ। म शुभकामना दिन्छु। फेरि पनि एक शब्दमा भने चलचित्र निर्फुलकोले विश्वव्यापी रेकर्डका रेकर्ड कायम राखोस् र दयाहाङको उचाइलाई अझ हामीले सोचिरहेको हुन्छ त्यो उचाइ अझ कायम राखोस्। शुभकामना।
निर्फुलको टेलर हेर्दाखेरि बोल्न नै बाध्य पार्दो रहेछ। कथा मैले त यहीँ काठमाडौँ वरिपरि नै भयो मेरो त सुटिङ, अनि त्यतिको पुरा फिल्म पनि हेरिएन। अब हेर्छु र त्यसपछि भन्छु। बेसी चाहिँ अहिले धेरै भन्यो भने फेरि प्रमोसन चाहिँ चाहिन्छ। तपाईँहरूको साथ सहयोग नभइकन निर्फुल त्यतिको राम्रो फुल्न सक्दैन। तपाईँको जिम्मा फुलाउने। Thank you.
तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले अर्कैलाई रोज्यौ अरे, तिमीले बाटो फेर्यौ अरे।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरू, कलाकार मित्रहरू र जति पनि उपस्थित हुनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। लास्टो फ्याफुल्ला है त सबैजनालाई। आज एकदमै खुसी लागिरहेको छ, किन भन्दाखेरि अब यत्रो लामो समयको पर्खाइपछि आज हामीले बल्ल निर्फुलको टेलर हेर्ने मौका जुर्यो अथवा डेट जुर्यो होइन दाइ, त्यो भएर पनि एकदमै खुसी लागिरहेको छ। अर्को एकदमै खुसी लाग्ने कुरा चाहिँ के हो भन्दाखेरि म रङ्गमञ्च क्षेत्रका अनि नेपाली फिल्म क्षेत्रका एकदमै अग्रज कलाकारहरूको टिममा जोइन हुन पाउँदा चाहिँ एकदमै आफैलाई भाग्यमानी ठान्छु। आजको यस निर्फुलको यो टेलर सार्वजनिक कार्यक्रममा आउनुभएका तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि निर्फुल फुलाउनको लागि जसले आफ्नो आफ्नो क्षेत्रबाट धेरै सहयोग गरिदिनु भएको छ सबैलाई धन्यवाद भन्छु। पछि कुरा बाँकी कुरा यति नै होला, पछि भनौँला।
यता आइपुगे बुद्धि तामाङजी हुनुहुन्छ मेरो छेउमा, अब केही बोल्नुहुन्छ यहाँले।
Thank you दाजु। उपस्थित सम्पूर्णमा मेरो एकदमै बेसरी नमस्कार छ। भन्नुपर्ने कुरा त खासै केही छैन। निर्फुल एउटा सुन्दर गाउँको दुःखमा अलिकति पिल्सिएको स्टोरी हो र त्यहाँबाट झन् भूकम्पपछि के भयो भन्ने कुरा हजुरहरूले देखिसक्नु भएको छ टेलरमा। अब यसलाई चाहिँ अब तपाईँहरूको साथ सहयोगले चाहिँ अब निर्फुललाई अझै प्रमोसन होस्, बनाउनुहोस् भन्न चाहन्छु। विशेष गरी मैले भन्नुपर्दाखेरि चाहिँ फुलमान बल आस्याङ र मेरो चाहिँ घर एकै ठाउँमा हो। हामी चाहिँ सुरुमा मैले गाउँमा नाटक गर्दाखेरि उहाँले चाहिँ गिटार बजाएर गीत गाउनुहुन्थ्यो। मैले अलिक बिताएँ क्या, सुरुमा गाउनुहुन्थ्यो, गीत गाउनुहुन्थ्यो, म नाटक गर्थेँ। मलाई अझै पनि सम्झना छ, हामी एउटै एउटै गाउँको हो, तर पनि त्यसको मतलब सानैदेखि सँगै काम गर्दै आएको भन्ने टाइपको हो। त्यो हो। अब टिमको हिसाबमा यता दया दाई जिन्दाबाद, यता सबैजना भएको हुनाले राम्रो चलचित्र बनेको छ। हजुरहरूको साथ सहयोगले यसो सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद टक्र्याउँदै सिद्ध्याएँ।
हस्, भुइँचालो गयो। भुइँचालो गएपछि के भयो भने म पनि बर्माबाट आएको, तर नेपालमै बसेर यहीँ म मेरो बिजनेस व्यवसाय छ। भुइँचालो गएपछि बर्माको नेपाली साथीहरूले हामीलाई फोन गर्नुभयो, नेपालमा यत्रो ठुलो भुइँचालो गयो, हामी नेपाल आउन चाहन्छौँ, के गर्न आउँ भनेर भने इमिडिएटली तेस्रो दिनमै त्यहाँबाट टिम आएको थियो। आएर अनि यहाँ हामी हेल्प गर्नलाई ठाउँ ठाउँमा जाने क्रममा हिँड्दाखेरि फुलमानजी भेट भयो। फुलमानजी पनि स्वयं त्यस्तो कुरामा एकदम अगाडि बढ्ने भएकैले हामीले चाहिँ उहाँप्रति क्लोज हुन गयौँ। चिनेको त्यसैबाट हामीले चिन्यौँ। त्यो चिनिसकेपछि उहाँले सोसियल एक्टिभिटिजमा यति इन्भल्भ हुनुभयो। हाम्रो एक दुईवटा संस्था छ यहाँ, हामीले अहिले दुई चारवटा काम गरेका छौँ। एउटा त फुलमानजीकै सँगै हिँड्न थालेपछि नगरकोटको एरियामा नै हामीले एउटा सानो कम्युनिटी हाउस बनाइदिने भनेर बजेट ल्यायौँ। साथीहरू आए बर्माबाट। अनि त्यसैले हामीले नेपाल म्यानमार फ्रेन्डसिप काउन्सिल मात्रै नभएर Friends of Nepal Myanmar Friendship Council भनेका छौँ। त्यो भने के भने बर्मिजहरू पनि हामीसँग पछि लाग्नुभयो, बर्माको बर्मिजहरू नै, नेपालीहरू मात्रै नभएर उहाँहरूले पनि त्यहाँको बर्माको सबभन्दा ठुलो कलाकार गायक सी भन्ने उहाँ आउनुभएको थियो। त्यो सेलो घरको हस्तान्तरण गर्ने बेलामा उहाँ पनि आउनुभएको थियो नेपाल। अनि बर्माको सबभन्दा बढी फिल्ममा गीत लेख्ने गीतकार हुनुहुन्छ एकजना उमाउठे भन्ने, उहाँको पनि नाम छ फिल्ममा। उहाँले पनि त्यो हिँडेर मतलब रेङ्गुनको बर्माको सहरमा उनीहरूले नेपालको लागि भुइँचालोको लागि केही दान गर्नु पऱ्यो भनेर उठाएर उनीहरूले ठुलो एमाउन्ट दान गरेका थिए। त्यो नेपालमा हामीले 4-5 करोड रुपियाँ नै हामीले दान गरेका थियौँ। फिल्मलाई त दिएको सिम्पल चिज हो। त्यो सबै देखिसकेपछि फुलमानजीले फिल्म बनाउने कुरा गर्दा उहाँले यत्रो सेवा गर्ने मान्छेले पक्कै पनि यो फिल्मको माध्यमबाट जनचेतना जगाउने, सेवा दिने, मानिसले यो फिल्म हेरिसकेपछि दान गर्ने भावना पनि बढोस् भन्ने पनि कता कता जोडेका छौँ है हामीले। त्यो हिसाबले हामीले चाहिँ नि लगानी गरे होइन, यो चाहिँ के भन्छ उहाँलाई सेवा स्वरूप दिएको चिज हो। यसको आश हामीले गरेका छैनौँ। आश के गरेका छौँ, योबाट सक्सेस होस्, अझ चलोस् यो फिल्म, यसबाट उठेको पैसाबाट फेरि हामीले यस्तै चिजमा लगानी गरेर राम्रो चिजमै फुलमानजीको थ्रुबाट जाओस् भन्ने हाम्रो चाहिँ चाहना छ। त्यो हामीले यो फिल्मलाई बर्मामा पनि हामीले उहाँलाई रिक्वेस्ट गरेका छौँ। बर्माको मलाई फोन आइरहेको छ एभ्रिडे, बर्मामा ल्याएर रिलिज गरौँ भनिरहेको थिएँ, त्यो मिल्दो रहन्छ, धेरै गाह्रो रहेछ। उहाँहरू आउनु पनि खोज्नु भएको थियो, गायक र राइटर अनि 4-5 जना आउने भन्नुभएको थियो। हामीले अब यो अहिलेको छ नि यो फ्लूले गर्दा सबैलाई तर्साइरहेछ, त्यसले गर्दा कुनै डेट दिन सकेका छैनौँ। नभए उहाँ पनि अहिले हजुरहरूको माझमा कलाकार र मेन गर्नेहरू हुने थिए। म त नेपाल म्यानमार फ्रेन्डसिप काउन्सिलको अध्यक्ष मात्रै हुँ, म मिडिएटर हुँ भनौँ न, तर असली गर्ने कलाकार, असली हाम्रो पछाडि लुकेका छायाहरू चाहिँ बर्मैमा छन् र यहाँ पनि छन्। अहिले हाम्रो दुईजना उप के अरे मेरो भाइस प्रेसिडेन्ट र कोषाध्यक्ष पनि यहाँ आउनु भएको छ, जसले चाहिँ कोषाध्यक्षले एकचोटिमै हामीले उहाँहरूलाई धन्यवाद दिनुपर्छ। एकचोटिमै हाम्रो यो एक दिनको मिटिङले नै हामीले फुलमानजीलाई हेल्प गर्ने भन्ने फाइनल भएको थियो। त्यसैले यस्तो चिजहरूमा त्यो संस्थाको हिसाबले गरेकोले त्यो हो हाम्रो फुलमानजी। यो हजुरहरूले सहयोग के हिसाबले गरिदिनु पऱ्यो भने यो फिल्म चल्यो भने त्यो आएको पैसाले अझ सेवाको चिजहरूलाई बढावा दिन्छ। त्यो हिसाबले पनि हजुरहरूबाट अझ बढी प्रचार गरिदिनु पर्यो। धन्यवाद।
अब चाहिँ दयाजीले आफ्नो अनुभव, आफ्ना कुरा राख्नुहुन्छ।
निर्फुलको विषयमा कुरा गर्दाखेरि म फुलमानजीसँग पहिला जोडिएँ। फुलमानजीलाई मैले चिनेको एक कविको रूपमा, त्यस पछाडि चलचित्र बनाउन भनौँ एक पत्रकार साहित्यकारको रूपमा, अनि हुँदै हुँदै अहिले चलचित्र निर्देशकको रूपमा हामी सँगै काम गर्ने मौका पायौँ। मलाई अत्यन्तै खुसी लागेको छ। निर्फुलको सबैले भन्नुभयो जस्तो सबै यहाँनिर निर्माताज्यूहरूले पनि भन्नुभयो कि यसको स्क्रिप्ट मन परेपछि चाहिँ सबैले म केही न केही मेरो भूमिका रहोस् भन्ने सबैको चाहना भएको कुरा गर्नुभयो। मलाई पनि जब चाहिँ फुलमानजी र म एकदम नजिकै मान्छे हो, तर उहाँले बडा भूमिका बाँधेर दिपेन्द्र लामा अर्का निर्देशकको भनौँ न समन्वयमा हामी तिनजना मिटिङ बसेपछि यो स्क्रिप्ट सुनियो, पढियो, त्यस पछाडि मलाई के लाग्यो भने यो चिजमा मेरो पनि कहीँ न कहीँ सानो भए पनि एक भूमिका रहोस् भन्ने मैले चाहना गरेँ। त्यो हुनुको पछाडि चाहिँ के थियो भने मैले भनिरहेको चाहिँ हामीले भोगेको समयको कथा हामी खोजिरहेको छौँ। यो चाहिँ नै हामीले भोगेको एक समयको कथाभित्र चाहिँ आफूलाई अटाउनु पाउँदा म एकदमै खुसी छु। त्यतिखेर खुसी हुन्थेँ किनभने मैले त्यो भूमिका पाएँ, कुनै भूमिका पाएँ भन्दाखेरि पछि समय मिल्यो, यो जो अहिले मैले गरेको क्यारेक्टर चेन्जरुङ भन्ने नाम छ उसको, यो क्यारेक्टरको लागि मैले आफूलाई यस चलचित्रमा आफू सहभागी हुने मौका पाएँ। यो किनभनेदेखि यो हामीले बाँचेको समयको कथा। अघि यहाँ दुईवटा कुरा छ, अर्को किसिमको पनि छ जो चिज चाहिँ मलेसियामा पर्दो रहेछ, त्यो पाङसाङ भन्ने चाहिँ भनिन्छ। त्यो पनि हामीलाई विपद परेको छ केही समयदेखि। जस्तो हाम्रो स्थानीय कुराहरूलाई स्थानीय नामहरू मेटिँदै गएको छ। पाङसाङ भन्ने चाहिँ सबैले चिनिन्छ त्यहाँ बस्ने मान्छेहरूले, तर सरकारले त्यसलाई रुबी भ्याली बनाइदियो। रुबी भ्याली त्यहाँको मान्छेहरूले चिन्दैनन्, नेपाल सरकारले पाङसाङ चिन्दैन। यो एउटा समस्या भइसकेपछिको अर्को कथा पनि छ यसभित्र। सिनेमा हेरिसकेपछि त्यसले अर्को रूपमा लिएला भनेको मतलब यो समयमै अथवा यो युगमै भएका केही यस्ता घटनाहरू छन् जो चिजले चाहिँ नि हामीलाई एक किसिमको भनौँ न सहज भइराखेको छैन, अलिकति असहज छ। स्थानीय चिजहरू चाहिँ नि किन हराउँदैछन् र त्यहाँसम्म चाहिँ हाम्रो आँखा किन पुगिरहेको छैन भन्ने पनि यसभित्र छ। त्यस कारणले नै यो युग भनौँ भने यो हामीले बाँचेको समयको एक कथा हो। मतलब यो त एउटा परिवारको कथा छ, परिवारसँग गाँसिएका अन्य साथीभाइका कथा छन्, तर हामीमा यस्तो थुप्रै कथाहरू छन् जो चाहिँ चलचित्रमा कम बनिरहेको छ, जो चिज चाहिँ फुलमानजीले बनाउनु भयो, जसमा चाहिँ म एकदम लोभेर आएँ। हुन हार्दिक अनुरोध गर्दै अहिलेको लागि म यही बिदा हुन चाहन्छु। नमस्कार।
यो खासमा चाहिँ हामीले 2 वर्ष अगाडि सुरु गरेको प्रोजेक्ट हो यो। फिल्म आउन चाहिँ 1.5 वर्ष लाग्यो हामीलाई सुटिङ टुङ्गिसकेपछि। दया सरकोबाट जोड्छु भने किन थिएँ भने एक रात चाहिँ हामीले जङ्गलमा बितायौँ जाँदा जाँदै, होइन? 3टा गाडी थियो, एउटा ठुलो गाडी हो, उहाँहरू चाहिँ ठ्याक्क सोमदाङ भन्ने ठाउँमा, गणेश हिमालको ठ्याक्क फेदीमा सोमदाङ भन्ने ठाउँमा पुग्नु अगाडि त्यो करेन्ट लागेर बाटोमा पनि करेन्ट लागिरहेको थियो, चट्याङ हानेर त्यो बिजुलीको पोल ढल्यो, चट्याङ हानेर बाटोमा पनि उहाँहरू त गाडीभित्रको भित्रै बर्थडे पनि सेलिब्रेट गर्नुभयो। अनि त्यसपछि बिचमा चाहिँ हामी फस्यौँ। हामी चाहिँ के थियो भने उहाँहरूलाई पुर्याएको हाम्रो स्कर्पियो माथि नगएर उहाँहरूको स्कर्पियो अगाडि गयो र त्यो फोरिल थियो, हामीले लिन आउनुहुन्छ होला भनेर बस्दा बस्दा हामी एकदम त्यहीँ रात बितायौँ। अनि हामी एक हिसाबले रिसाएको पनि थियौँ, अघिल्लो ड्राइभरले धोका दियो कि भनेर। तर खासमा स्टोरी थाहा पाएपछि यस्तो इन्ट्रेस्टिङ भयो भोलिपल्ट बिहान। अनि अर्को कुरो चाहिँ हामीभन्दा ठिक्क पछाडि अर्को ठुलो गाडी पहिरो आएर झ्याप्पै ठुलो चाहिँ ढुङ्गाले थिचेर उहाँहरू पनि रातभरि त्यहाँ बस्नुभयो। 3टा ग्रुपमा हाम्रो एकदम एक खालको चाहिँ सबैजना चाहिँ अगाडि पुगेर हामीलाई धोका दियो भन्ने खालको फिलिङ्स भइरहेको थियो। भोलिपल्ट बिहान क्लाइमेक्स भयो, तर सुखद क्लाइमेक्स भयो। खासमा यो फिल्म मैले किन गरेँ भन्ने हिसाबबाट कुरो गर्दाखेरि चाहिँ यो यति मात्र भन्छु कि जस्तो हाम्रो फिल्म इन्डस्ट्रीमा हामीलाई एउटा आरोप हामीले पनि भन्दै आइरहेको हो, हाम्रो फिल्ममा समाज आएन, कन्टेन्ट आएन भनेर भनिराखेको बेलामा हाम्रो समाज चाहिँ अहिले के रहेछ त, त्यो समाज उतार्न खोज्दाखेरि यो फिल्म बन्या हो। कन्टेन्ट चाहिँ समाजको कन्टेन्ट कसरी हामीले टिप्न सक्दा रहेछौँ फिल्मबाट भन्ने एउटा अनुभव बटुल्नको लागि मैले यो फिल्म गरेको हुँ। त्यो हिसाबबाट यो कन्टेन्ट चाहिँ ड्रिभन फिल्म हुनेछ भन्ने मेरो कुरा हो। र यसमा स्क्रिप्टमा हाम्रो खास गरी मेरो चाहिँ कम योगदान हो। हाम्रो सचिनजी हुनुहुन्छ, सचिन घिमिरे, उहाँको पनि कुन्टेको पाङ्रा धेरै इन्टरनेसनल फेस्टिभलमा अवार्डेड भएको। चाइनामा त हामी दुई तिनवटा फेस्टिभलमा पनि हामी सँगै गयौँ, मेरो सेलफोन र उहाँको त्यो कुन्टेको पाङ्रा, त्यसमा पनि हामीले सहकार्य गरे हो। अब कन्सेप्टको हिसाबबाट सुरुमा मबाट डेभलप भयो, तर उहाँले धेरै चाहिँ कन्ट्रिब्युसन स्क्रिप्टमा चाहिँ हाम्रो सचिनजीको हो। अनि यो हिसाबबाट मैले कन्टेन्टको कुरो गरेँ। अनि अर्को कुरा चाहिँ म चाहिँ अर्को के भन्छु भन्दाखेरि चाहिँ भूकम्पलाई हामीले कसरी हेऱ्यौँ भन्ने कुरो रह्यो। हामीले अझै पनि हाम्रो मिडियाहरूमा के कुराहरू आउँछ भन्दाखेरि पुनर्निर्माण भएन, भत्किएको घरहरू यति पर्सेन्ट चाहिँ मात्र पुनर्निर्माण भयो, सरकारको बजेट यसरी खेर गयो, पुनर्निर्माण प्राधिकरणले यसो यसो गर्यो भनिराखेको छ। हामीले भुइँचालोमा घर भत्किएको देख्यौँ, हामीले भग्नावशेषहरू देख्यौँ, तर हामीले मनहरू भत्किएको देखेनौँ, सम्बन्धहरू भत्किएको देखेनौँ, संवेदनाहरू भत्किएको देखेनौँ।
मैले खोजेको चाहिँ यो हो, यो घर भत्केको कथा होइन, यो मनहरू भत्केको कथा, सम्बन्धहरू चुँडेको भत्केको कथा, संवेदनाहरू भत्केको कथा। बियोन्ड the भूकम्प, त्यो जुन भूकम्पपछि हाम्रो समाजमा सामाजिक, आर्थिक, मनोवैज्ञानिक तवरको द्वन्द्वहरू कसरी क्रिएट भयो, जसमा सिस्टम पनि जोडिन्छ, त्यो फिल्म हेरेपछि पक्कै पनि आउनेछ, म त्यो भन्दिनँ। यो क्रममा चाहिँ यो निर्फुल जन्मिया हो। खासमा भूकम्पको स्टोरी यहाँहरूले के नठान्नुहोस् भने यो घर भत्केको स्टोरी होइन। म यति नै भन्छु निर्फुलको सन्दर्भमा चाहिँ। अब अरू यो सहकार्यको सन्दर्भमा के भन्छु भन्दाखेरि एउटा सहकार्य गरौँ न त, विभिन्न देशका हाम्रा मित्रहरूसँग सहकार्य गरौँ। यो एउटा सहकारी मोडेल हो फिल्ममा। नवीन दाईले गुड बाई काठमाडौँ पनि यही मोडेलमा गर्नुभएको थियो, त्यो मोडेलबाट प्रभावित हो। तर फिल्म उहाँको बुसानमा हाम्रो सजिनजीले हेरेर आउनुभयो, त्यो फिल्म पनि हामी एकदम प्रतीक्षित छौँ। यो उहाँबाट चाहिँ ऊबाट यो मेकिङ मोडेल चाहिँ त्यसरी चाहिँ गरौँ न भन्ने हिसाबबाट भएको हो। अमेरिकाबाट, इजरायलबाट अघि हाम्रो चन्द्रमायाजीले भन्नुभयो। त्यसपछि डोमा सोनामजी उहाँ दुबईमा हुनुहुन्छ, आमा आउनुभएको छ, बिजनेस छोडेर आउन नसक्ने कन्डिसन बनाए भएर उहाँ आउनु भएन। अनि त्यसपछि हाम्रो नेपालबाटै पनि सहकार्य हाम्रो गणेशजीहरू हुनुहुन्छ, दिपक श्रेष्ठ हुनुहुन्छ, युकेको हाम्रो एनआरएन नेसनल काउन्सिलको चाहिँ उहाँ चेयरम्यान पनि हुनुहुन्छ होइन, अनि माया केसी हुनुहुन्छ उहाँ। यो चाहिँ एउटा सहकार्यको हामीले मोडेल अपनाउनु त भन्ने हिसाबले गरे हो। र यो टिममा चाहिँ यो टिमको सहकार्यलाई म कहिले पनि भुल्दिनँ। अनि अर्को कुरा, आवास दाईको काम त टेलरबाट खासै धेरै आएको छैन होइन, फिल्ममा चाहिँ आवास दाईको काम धेरै आएको छ। यो कुरा यहाँहरूले फिल्मबाट देख्नुहुनेछ। उहाँ लगायत हाम्रो म्युजिसियन हाम्रो चन्द्रकुमार दाई हुनुहुन्छ।